जातमा चाहिँ कहिले पनि विभेद नगर, नसिका मलाई जातपातको कुरा। ल नानी प्लिज। तैँले आफूलाई यहाँनिर आएर पुरा देखाइरहेछस् नि आफ्नो औकात, केही फरक पर्दैन हामीलाई। जातमा चाहिँ बिचमा जातपात नल्या नानी, ठकुरी यस्तो त्यस्तो भनेर नानी। म भनेको 4 जात 36 वर्ण यतिमा सीमित लेडिज हो, अरू मलाई नसिका ल नानी। तेरो आशीर्वाद घाममा सुकाइदे ल जा, तेरो आशीर्वाद तेरो घरमा पालेको कुकुरलाई दे, मलाई नदे ल। त जस्तोले दिएको आशीर्वादले मलाई केही पनि हुँदैन, झन् काम बिग्रिन्छ ल जा। मैले भने त तैँले सुरुदेखि नै म तँसँग चाहिँ टिट फर ट्याट किन गरेँ भने सुरुमा तैँले गरेको कमेन्ट हेरेकी छेस्। गर्ने बहिनीहरूले सुरुवात गर्ने भएछ, त्यो पनि म पनि फलो गर्छु। कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, यहाँ म पनि सुरुवात गर्छु। अब चाहिँ स्क्रिन रेकर्ड गर्छु, त्यसको फ्यामिलीको राख्दै अनि अल टोटल मेरो पनि त अधिकारमा पर्छ नि त। त्यसले सोचेको होलास् नि, तेरो फ्यामिलीसहित तेरो कमेन्टसहित आउँछ है भाइ। त नारायण भन्ने को होस् हेर्दै जा। अब भोलि चाहिँ फेरि लेख त, अब लेख हो नि। मैले स्क्रिन रेकर्ड राखेँ है, उसको स्क्रिनसट गरेँ, सबैजना यत्रोजना हुनुहुन्छ, भोलि यसको हेर्नु होला है, यसको फ्यामिली सहितको राख्छु। सोचेको होलास् तैँले नानु ठकुरी भनेको योभन्दा अगाडिको सोचेको होला, त्यो नसोच। बहिनीहरूले सिकाउनु भएको छ, धेरै धेरै धन्यवाद। दुईजना बहिनी साहसी बहिनीहरूले कानुनी प्रक्रिया त गर्नु नै भएको छ होला, तर हामीले पनि त जहाँ सोसियल मिडियामा हामीलाई जता प्रहार हुन्छ त्यता हामीले पनि त अधिकार हो नि। म पनि त्यही फलो गर्छु। अब हेर्दै जा, अब चाहिँ लेख कहाँ गइस् नारायणी, लेख फेरि पनि तैँले सोचे होलास्। अब लेख त को को लेख्ने हो ल लेख, अब लेख्न दिन्छु म चाहिँ। जिन्दगीमा कमेन्ट अफ गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। अब मेरो टिकटकको मेरो उसमा देखि लिएर सबैमा लेख त, अब म गर्छु। ल लेख, कतिजना लेख्छस् लेख। यसले सोचेको जे पाए त्यो लेखेर पक तेरो कमेन्टसहित मैले जानेछु त नारायण, अब थाहा पाउलास्, भोलि बिहान थाहा पाउँछस्। के लाज भयो मलाई तैँले लेखेको शब्द मैले लेख्ने त म मेरो त घर परिवारलाई त्यो शब्द जानेको पनि छैन अहिलेसम्म। छोरा मान्छे भएर यत्रो फ्यामिलीको अगाडि, मेरो टिकटक फ्यामिलीको अगाडि चाहिँ पुरा आनन्द के गाडी चढेको छ पुरा फोटो, तेरो फोटो नदेखेको तैँले सोचे होलास्। गइस् कहाँ गइस् अहिले, हराइस् कहाँ गइस् नारायणी, पक अब थाहा पाउँछस्। अहिले हराए देख्नु भएन पक, तेरो स्क्रिन रेकर्ड मैले राखेको छु नि, भोलि बिहान तेरो फ्यामिली खोजेर नै राख्छु। अनि त्यसपछि के गर्दो रहेछ, त्यसपछि कति तँलाई इफेक्ट गर्दो रहेछ त्यसपछि थाहा पाउँछस्। सोचेको थियो होलास् नि मलाई लाटो छ, जे लेख्दा पनि हुन्छ पचाउँछ, फेक आइडी भए पनि फेक आइडीबाट पनि सबै कुरा थाहा हुन्छ, थाहा पाएको छैन सोचे होलास्। नारायणीमा हरायो लेख्यो गयो, फेरि आउनु पर्थ्यो नि, त्यसको औकात भए त आउँथ्यो। मैले स्क्रिन राखेको छु नि, जतिखेर पनि आउन सक्छ, तेरो सब बायोडाटा निकाल्छु मैले, हेर्दै जा। आइ अर्की फेके नि, कस्तो शब्द बोलेकी फेरि। हामी पढेको छैन त के गर्छ यस्तो त, पढेर के गरिस् तैँले, के गरिस् र, कसलाई ठग्दै बसेकी होलिस् त तैँले पढेर त। अनएजुकेटेड रे फेरि, ओ my God, तेरो स्पेलिङ, तेरो शिक्षाले तँलाई नै राख, तँलाई नै काम लाग्छ, तेरो सन्तानलाई काम लाग्छ। मेरो शिक्षाले मलाई नै काम लाग्छ, तेरो शिक्षा तेरै घरमा राखिराख, चाहिन्छ भने मेरा डकुमेन्ट लिएर पनि राख बरु, बुझिस्? फेके तेरो रियल आइडी मात्रै आओस् न यहाँ, अब को रियल आइडी हो फेक आइडी होस् सबै मैले गर्छु नि, त्यो थाहा होला नि। हो नि शीतल सिस हो नि, अनएजुकेटेड रे फेरि, कस्तो अनएजुकेटेडको स्पेलिङ हेर्नु भएको थियो त्यसको। त्यसको एजुकेसन भएको मान्छेको यहाँ देखाउने चर्ती कला त्यही थियो होला नि त। खै शिक्षाले त त्यस्तो देखाउँदैन जस्तो लाग्छ मलाई चाहिँ, राम्रो वेल एजुकेसनले त त्यति त्यस्तो देखाउँछ जस्तो लाग्दैन। कहाँ गइस्, कहाँ गइस् फेरि, गइसकी कहाँ हो फेरि? सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेट पनि गर्नुहोस्। होइन हो बहिनी, तिमी त लाइभमा आएपछि दिनदिनै कोसँग झगडा गर्छौ? सरू खान गोरुले सरू खाएर गएर गाली गरेको, खेतीपातीमा किन सरू खाइरहेछ तिमीहरूको गोरुले भनेर दाजु बहिनी भन्नुभएको छ दाजु, त्यही हो कुराहरू केही होइन ल दाजु।
शीतल सिस छोडिदिनु यस्तोलाई, यो त एकदम धेरै हाई लेभल पढाइ भएको मान्छे हामीसँग मिल्दैन नि। उहाँ त उच्च विचारको मान्छे हो नि, त्यही भएर उच्च विचार राख्नु भएको होला उहाँले। आफ्नो एजुकेसनको चाहिँ यहाँ आफ्नो पुरा एजुकेसन फैलाउनु भएको होला हामी सबैलाई। छोडिदिनुहोस्, गरी खान दिनुहोस्, भन्न दिनुहोस् उहाँलाई। हजुरलाई विश्वास लाग्दो मान्छेलाई मोडिरेटर दिनु न प्लिज। होइन अब ठिकै छ, यो दिदी यसले गल्नेवाला छैन नारायण, बुझिस् त। हो र विजय ब्रदर, त्यस्तो हो र? कहाँ गइसक्यो अब? त्यसको नाम धेरै प्रचार नगरौँ ल, त्यसको नाम भोलि प्रचार गरौँला। भोलि दिनभरिमा म त्यसको के के रहेछ सबै हेर्छु, त्यसको नाम भोलि मात्रै प्रचार हुन्छ। सकभर त्यसले अहिले नै आइडी डिएक्टिभ गरिसक्यो होला। कति भाइरल हो रे? हस् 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 सुजाता सिस। मोडिरेटरहरू पनि त्यो म चाहिँ कति कतिखेर बस्छु नि त, अनि उहाँहरू बिचरा कतिखेर टाइममा आउनुहुन्छ कतिखेर हुनुहुन्न, फुर्सद हुँदैन नि त। म चाहिँ फेरि यस्तो हो नि त सिस, सुजाता सिस, अब उहाँहरूको टाइम भनेको कतिखेर हुन्छ त्यही भएर। यो त फेकै रहेछ है, यो यसको त काम छैन, लेखी देख्यौ भर्खर आइडीमा ऊ गरेर आएको यो चाहिँ अहिले भर्खर आइडीलाई प्राइभेट गरेर आएको छ यो एलिना भन्ने जन्तु चाहिँ, अनि भर्खरै आएको यो है। अरूलाई यो यहाँ गन्ध फैलाउन आएको हो, यसको कुरा नसुन्नुहोस् ल। एउटा फलोवर्स आफूले कसलाई फलो गरेर आएकी छ है यसले चाहिँ, होइन यो कोही पनि होइन, यो एउटालाई कसलाई फलो गरेर आएको हो जान्ने भएर। Thank you Varsha sis, नमस्ते सिस, नमस्ते नमस्ते, हाई हाई, खुरुका सुत्न जानुहोस् दिल्सु सिस, धेरै रेस्ट गर्नुहोस्। नमस्ते डियर सिस, नमस्ते नमस्ते यसु सिस। मेरो बहिनी हेमा सिस हो हजुर चाहिँ होइन र? एमएस जिम गरेको मिलेको छैन, सुरुमा मिल्दैन नि डियर, मिलेको छैन मलाई थाहा छ। अब भर्खर त म फिटनेस जोइन भएको छु, आफै फिटनेसमा जानु नभएर म घरमै गरिरहेको छु, बिस्तारै मिल्छ सबै कुरा। हामी सबै कुरा पेटबाटै सिकेर आइएको हुँदैन, त्यही नै अब यो एजमा आएर जिम गर्न सुरु गर्दैछु बुढेसकालमा, बिस्तारै आउँछ। Thank you for suggest बहिनी, धेरै धेरै माया। लेडिज हो, अरू मलाई नसिका ल नानी, तेरो आशीर्वाद घाममा सुकाइदे ल जा, तेरो आशीर्वाद तेरो घरमा पालेको कुकुरलाई दे, मलाई नदे ल, त जस्तोले दिएको।